लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भागबण्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु, अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ, सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गवर्नर नियुक्ति नगरेकोमा।